तू इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा। मुझे गिला रहजनों से नहीं, तेरी रहबरी का सवाल है। यो सबै तपाईको नेतृत्वमा भएको लुट तन्त्र हो।
तू इधर उधर की न बात कर, ये बता कि काफिला क्यों लुटा, ये बता कि काफिला क्यों लुटा। मुझे रहजनों से गिला नहीं, मुझे रहजनों से गिला नहीं। तपाई यताउताको कुरा नगर्नुहोस्, यो बताउनुहोस् कि तपाईले नेतृत्व गरेको काफिला किन लुटियो।
राजतन्त्रको लहर सेलाएको छैन, यो म त बताइन्छु। किनभने 7-8 वर्ष अगाडिसम्म त राजुको नाम लिन सक्नुहुन्थ्यो, आज त्यो नाम लिइकन सडकमा मान्छे उत्रिन सके। आरजुले जुन धम्काएकी छन् शोभा ज्ञवालीलाई, त्यो चाहिँ नि म चाहिँ नि यसैमै मिडियाले र जनताले कन्सिडर गर्नुपर्छ कि चाहिँ नि डेमोक्रेसीमा प्रेसको फ्रिडम के हो, यो भर्त्सनै गर्नुपर्छ। यसलाई नेसनल ह्युमन राइट्स कमिसनले बोल्न पर्ने हो, इन्टरनेसनल जर्नलिस्टको फोरमले पनि बोल्न पर्ने हो। मिडियाले सच्याउने होइन, मिडियाले सतर्क हुनुपर्छ। मिडियाले कहिले पनि तर्सिन हुँदैन। आज देखिहाल्नुभयो प्रेस काउन्सिल एमालेको, चौतारी एमालेको, मिडिया हाउस अर्को 5-6वटा चाहिँ मिडियावालाहरूले चाहिँ भनिसके एकदम त्यसमा हरेक पार्टीका छन् भनेदेखि मिडियावालाले यसलाई साथ दिएका छन्।
सङ्गठन छन्।
धम्कीपूर्ण हिसाबले तर्साउने र धम्काउने मन्त्रीको स्तरबाट, मन्त्रालयको स्तरबाट यो बिल्कुलै गलत छ। डेफिनेटली डेमोक्रेसी खत्तम गर्न आँट्यो भने भन्न त पर्यो भए। त्यो मान्छे नि कुटिल राजनीतिज्ञ हो भए त्यो मान्छे। तर राजतन्त्र लहर सेलाएको छैन। आज घर घरमा बरु यिनी भन्दा राजतन्त्र नै बेस्ट भनेर आइसकेको छ। नमस्कार, thank you, नमस्कार।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब, दिलभूषण पाठक प्रकरणलाई लिएर उनका प्रोड्युसरमाथि पनि एक खालको धरपकडको प्रयत्न भएको कुराहरू आयो र नागरिकले त्यो समाचार सार्वजनिक गर्यो। त्यो समाचारलाई लिएर परराष्ट्र मन्त्रीका स्वकीय सचिवले पनि त्यहाँको निर्देशकलाई थर्काउनु भएको भन्ने कुराहरू आयो। अब नेपाली काङ्ग्रेस त लोकतान्त्रिक पार्टी, भलै कोही पनि व्यक्तिको चरित्र हत्यासम्म गएको हो भने त्यो चाहिँ गरिनु हुँदैन, त्यसमा पनि केही प्रावधान होलान्, माफी अथवा चाहिँ अनेकन कुराहरू रहन्छन्। त्यो नगइकन जुन हिसाबको एक्सन ओरिएन्टेड काम भटाभट भयो र यो थर्काउने काम, यसलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब?
यसलाई चाहिँ नि म एउटा कुरा तपाईँलाई बताउँछु, मिडियाले पनि भन्छु, यसलाई डाइभर्ट नगरिदिनु होला।
हजुर,
डर कहाँ छ भनेदेखि अब यो कुरा आयो देउवाको छोराको बारेमा, कुरा त्यहीँबाट आएको, हिल्टन होटलको कुरा आएको। अब यसलाई चाहिँ नि देउवाको छोरातिर ढल्काएर, हिल्टनतिर ढल्काएर चाहिँ यसलाई चाहिँ नि अब त्यो छोरामाथि लागेर ठिक छ कि छैन कि आरजुले धम्का त्यो भन्नु सक्छ। हामीले हेर्ने मेन कुरा के यहाँ प्रेसमाथि उभो, प्रेसमाथि दबाब दियो। डेमोक्रेसीमा प्रेस फ्रिडम सबभन्दा पहिलो कुरा हो। यहाँ प्रेसमाथि उसले केही गरेर गलत समाचार लेख्या भएदेखि त्यसलाई प्रेस काउन्सिलमा उजुरी हाल्नुपर्छ। प्रेस काउन्सिलमा प्रेसका व्यक्तिहरू अनुभव भएका हुनाले उनीहरूले डिसाइड गर्छन् यो गलत छ कि छैन, छ भने मुद्दा चलाउन मिल्छ कि मिल्दैन। त्यो प्रक्रिया छ डेमोक्रेसीमा। हामी कहाँ यो अहिले जुन देखि मैले प्रेसमाथि ठुलो ठुलो चाहिँ प्रेसर परिसक्यो, प्रेसलाई च्यापचुप गर्न थाले। अहिले मिडियाको काम चाहिँ नि यसैमा समातेर के हामी कहाँ डेमोक्रेसी छ त भनेर यो क्वेसन नै उठाउनुपर्छ। हिल्टनतिर देउवाको छोरातिर डाइभर्ट नगरौँ। त्यो इस्युमा बेस भए तापनि त्यता पनि गयो भनेदेखि अनि फेरि आरोप प्रत्यारोप अनि यो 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 त्यो भन्ने कुरा आउँछ। त्यसो कारण मुख्य कुरा हामी डेमोक्रेसीमा छौँ। यो अहिले जो भएको छ दिलभूषण पाठकले जुन किसिममा त चार्ज लागेको छ, आरजुले जुन धम्काएकी छन् ज्ञवालीलाई, के पुष्प के गेवाली शोभा ज्ञवालीलाई, त्यो चाहिँ नि म चाहिँ नि यसैमै मिडियाले र जनताले कन्सिडर गर्नुपर्छ कि चाहिँ नि डेमोक्रेसीमा प्रेसको फ्रिडम के हो र अगर प्रेसले के नि अन्याय काम गरेको छ, चरित्र हत्या गरेको छ, मानहानि गरेको छ भने प्रेस काउन्सिल is a press, न कि अदालत सोझै या न कि पुलिसलाई लगाएर चाहिँ धरपकड गर्ने।
शोभा ज्ञवाली।
त्यसैले हामीले यसैमा कन्सिडर हुनुपर्छ कि नेपालमा साँच्चीकै डेमोक्रेसी हामी कहाँ छ त। अझ सबभन्दा खतरनाक कुरा के भनेदेखि डेमोक्रेटिक भन्ने पार्टीले यहाँ सबभन्दा बढ्ता मिडियामाथि एट्याक गर्यो। डेमोक्रेटिक भन्ने आज प्रचण्डले गरे भए पनि ओके भइगयो के हदसम्म, यसै पनि कम्युनिस्ट उसै पनि कम्युनिस्ट, के लोकतन्त्र मान्थ्यो भने ओलीले गरे पनि भइगयो कम्युनिस्ट हुन्, यसै मान्दैन उसै मान्दैन, देखाउटी मात्रै हो, यो डेमोक्रेसीको छाला ओढेर आएका छन्, कुरा त यो होइन। तर डेमोक्रेटिक पार्टी बीपी कोइरालाले संस्थापनमा चलेको पार्टी, त्यता त स्टलवर्ट, त्यता त चाहिँ डेमोक्रेटहरूले चलाएको पार्टी र इन्डियाको त्यो सङ्ग्राम, स्वतन्त्र सङ्ग्राममा महात्मा गान्धी, नेहरू, जयप्रकाश नारायण, लोहिया जस्ताको चाहिँ नि माने उसमा आडमा उनीहरूले पनि हेल्प गरेको पार्टीले चाहिँ नि आज यस्तो मिडियामाथि यतिसम्म गर्ने हो त भनेदेखि यसमै मिडियाले कन्सन्ट्रेट गर्नुपर्छ। आरोप प्रत्यारोप नजाऊ, पैसा कहाँबाट ल्यायो के ल्यायो त्यो भन्ने बित्तिकै उही फेरि ओलीको र प्रचण्डको र यिनीहरूको पैसा के थियो पैसा नराम्रो हिसाब कमाएको पैसामा जान्छ। त्यसै अहिले चाहिँ नि यसलाई चाहिँ नि एकदम इम्पोर्टेन्ट छ, किनभने नेपालमा आज डेमोक्रेसी छैन, मैले भन्दै आइरहेको छु। यो चाहिँ प्रेसमाथि जुन किसिमको दबाब आइरहेको छ, यो प्रेस फ्रिडममा जुन मार गरिरहेको छ त्यो चाहिँ धेरै धेरै ठुलो महत्त्वपूर्ण कुरा छ। त्यसैले सतर्क हुनु पऱ्यो हामीहरू नेपाली आज कि लोकतन्त्र हामीका छैन, गणतन्त्रको नाममा लोकतन्त्र मासिँदैछ। मैले पहिलेदेखि भनिरहेको छु, आज म फेरि भन्छु, अहिलेको प्रेसमाथिको प्रहार चाहिँ नि कम्प्लिट अनडेमोक्रेटिक हो। यो भर्त्सनै गर्नुपर्छ। यसलाई नेसनल ह्युमन राइट्स कमिसनले बोल्न पर्ने हो, इन्टरनेसनल जुडिसियलले पनि, जर्नलिस्टको फोरमले पनि बोल्न पर्ने हो। बोलेको छ कि छैन मलाई थाहा छैन, बोल्न चाहिँ पर्ने हो।
जस्तो अब यो प्रकरणमा चाहिँ 81 दुईवटा अर्को एउटा घटना पनि जोडियो कि अदालतबाट समाचार डिलिट गर्न लगाउने, संविधानभन्दा बाहिर गयो भन्ने कोणबाट पनि आयो र सँगै यो दिलभूषणको पाठक। यो प्रकरणमा जे खालको पत्रकार महासङ्घ लगायत राजनीतिक दलहरूले जे खालका कुराहरू अहिले सार्वजनिक गरे त्यति मात्र इनफ छ कि सञ्चार माध्यम आफैले जिम्मेवार भएर यसको प्रतिरक्षामा उत्रिनु पर्ने परिस्थिति?
नै सञ्चार माध्यममा इन्भेस्टिगेटिभ जर्नलिजम भन्ने एउटा हुन्छ, असाध्यै महत्त्वपूर्ण हुन्छ। जस्तो कानुनमा पब्लिक इन्ट्रेस्टको लिटिगेसन PIL भन्छ नि, त्यो पनि कहिले गल्ती पनि हुनसक्छ। त्यसै गरेर इन्भेस्टिगेटिभ जर्नलिजममा कहिले कहिले मिस्टेक हुनसक्छ। त त्यस्तै होला भनेर, त्यसमा कोही माथि अन्याय पर्ला भनेर, मानहानि होला भनेर त प्रेस काउन्सिल बनाएको छ नि त। त्यो प्रक्रिया त्यो हो, त्यो अपनाउनु पर्छ। त्यसैले म भन्छु मिडियाले सच्याउने होइन, मिडियाले सतर्क हुनुपर्छ। जानी जानी कसैको हत्या गर्नु हुँदैन, चरित्र हत्या गर्नु हुँदैन, जानी जानी कोहीमाथि अपमान गर्नु हुँदैन, न चाहिँ आरोप लगाउनु हुँदैन। त अन the other hand मिडियालाई नै अहिले तिमीले मात्रै गल्ती गरे भने त्यो ततिर गयो भनेदेखि हाम्रो मेन मुद्दा जो आज सरकारले जुन रवैया छ, आजको पार्टीहरूको रवैया, जुन मेन पार्टीहरूले डेमोक्रेसीले खत्तम पार्न आँटे, त्यो चाहिँ फेरि ओझेलमा पर्छ अनि मान्छेको धारणा अन्ततिर जान्छ कि इन्ट्रेस्ट उता जान्छ। त्यो हामीले गर्नु दिनु भएन। तपाईँले उहाँ ठिक हो, मिडिया सतर्क हुनुपर्छ। आफ्नो मिडियाको आफ्नो नैतिकता हुन्छ, उनको पनि प्रिन्सिपल हुन्छ, सिद्धान्त हुन्छ, त्यसमा अडेर गरून्। तर इन्भेस्टिगेटिभ जर्नलिजम जहाँ कहिले आरोप लाग्छ, गल्ती पनि हुन्छ, त्यतापट्टि चाहिँ नि मिडियाले ओहो यति हुँदैमा चाहिँ अब हामी गर्नु हुँदैन, एकातिर नैतिकता देखाएर गर्नु हुँदैन भन्नु, अर्को चाहिँ नि डर त्रास धम्कीमा नगर्नु, त्यो फरक हो। मिडियाले कहिले पनि तर्सिन हुँदैन। आज देखिहाल्नुभयो प्रेस काउन्सिल एमालेको, चौतारी एमालेको, मिडिया हाउस अर्को 5-6वटा चाहिँ मिडियावालाहरूले चाहिँ भनिसके कि एकदम त्यसमा हरेक पार्टीका छन् भनेदेखि मिडियावालाले यसलाई साथ दिएका छन्।
सङ्गठन छन्।
सो you C गल्ती होला, माफी मागोस्, प्रेस काउन्सिलमा जाउन् उनीहरू, तर यसरी प्रशासनै लगाएर धम्कीपूर्ण हिसाबले तर्साउने र धम्काउने मन्त्रीको स्तरबाट, मन्त्रालयको स्तरबाट यो बिल्कुलै गलत छ। यस्तो चाहिँ म भन्छु प्रेसले आफ्नो आफ्नो धर्म निभाउने, तर यिनीहरूले डेमोक्रेसी नमार्ने मुख्य कुरा त्यो। आजका पोलिटिकल पार्टी नेताहरूले डेमोक्रेसी मार्न गइरहेका छन्, त्यो जनताले कुनै हालतमा दिनु हुँदैन, किनभने यिनीहरूले यसै पनि गणतन्त्रको नारामा लोकतन्त्र खत्तम पार्दैछन्। That's very important. अब प्रेसमाथि यत्रो प्रहार भएपछि त हामीले भन्नु डेफिनेटली नै डेमोक्रेसी खत्तम गर्न आँट्यो भने जनताले यही कुरामा केन्द्रित राखिरहनुपर्छ। संसदमा पनि यही कुरा केन्द्रित राख्नुपर्छ। आरोप प्रत्यारोप, उसले रवि लामिछानेले के बनाएको थियो, लेखकले के बनाएको थियो, त्यता पनि नगएर आजको दिनमा यो भिसा प्रकरणमा नेपालको इज्जतको सवाल छ, नेपाललाई संसारले हेरेको छ, किनभने यहाँ कम्प्लिट क्रिमिनलाइजेसन अफ चाहिँ यो उभा छ भिसाको प्रकरण। किनभनेदेखि नेपाललाई भुटानी बनाएको छ, इन्टरनेसनलमा कस्तो ठुलो अपराध हो। अर्कोतिर हामीले भिजिट भिसामा चाहिँ नि बसोबास गर्न मान्छे पठाइरहेका छन् गोप्य रूपमा। यो आज ट्रम्पको जस्तो अमेरिकाले चाहिँ त्यो मान्छ, मान्दैन नि। त्यसैले हामीले नेपालको इज्जतको लागि नेपाललाई क्रिमिनलाइजेसन नहोस्, नेपालमाथि प्रतिबन्ध नलागोस्, नेपालको मन्त्रीहरूमाथि नलागोस् भनेर त्यो हिसाबले हामीले संसदको त्यहाँ केन्द्रित हुनुपर्छ हामीले, न कि खालि उसको आरोप प्रत्यारोप हो। त्यसको लागि संसदले देखाउनुपर्छ कि हामी प्रतिबद्ध छौँ भने मात्र त्यहाँका पोलिटिकल पार्टीहरू डेमोक्रेसीमा विश्वास गर्नेहरू नैतिकता छ भनेदेखि त्यसमा चाहिँ आधारमा अहिले मान्नै पर्छ कि लेखकले पन्छिनुपर्छ, लेखक पन्छिनुपर्छ र संसारले देखोस् कि पार्लियामेन्ट प्रतिबद्ध छ। नत्र भनेदेखि अब प्रचण्डले गरे जस्तो अहिले र अहिले हाम्रो माधव नेपालले गरे जस्तो गरेर अहिले कम्प्रोमाइज गर्न गइसके यिनीहरू दुइटा, त्यो गर्ने हो भनेदेखि नेपाललाई संसारको नजरमा, ट्रम्पको नजरमा खास गरिकन हामीले प्रतिबन्ध लाउन सक्छन्, त्यो हामीले होस गर्नुपर्छ। अहिले म देखि माधव नेपाल पनि आफ्नो बचाउनलाई गइसके, म देखिसकेँ लिएर।
भिजिट भिसा प्रकरणलाई लिएर एक ठाउँमा थिए, तर अब लाखापाखा लागेछन्, रासोपा मात्र एक्लै परो भन्दैछन्।
किन रासपा एक्लै पर्दैन, किनभने मेबी रासपाको माने भगवान्को कृपाले रासपालाई सायद ठुलो एउटा ज्यान दिएको छ। यो सुक्रेर गइसकेको चाहिँ यो बिरुवालाई सायद सब भगवान्ले चान्स दियो कि चाहिँ यिनीहरूले फेरि जनताको मन दिन्छ। अब हेर्नु, यो प्रकरणमा जनताको नजर छ, संसारको नजर छ। कङ्ग्रेस डुब्यो लेखकको इस्यु लिएर, एमाले सरकारमा छ, ऊ पनि जनताको नजरमा ऊ पनि एकदमै चाहिँ यो अलोकतान्त्रिक भइसक्यो। प्रचण्ड कम्प्रोमाइज गर्न गइसक्यो अग्निसापको इस्यु लिएर। माधव नेपाल आफू बच्नको लागि उनीमाथि चाहिँ केही नहोस्, सरकारले केही नगरोस् भनेर त्यहाँ गएर चाहिँ कम्प्रोमाइज गर्न गइसक्यो भनेपछि रवि लामिछाने पार्टीले अहिले अब नेपालमा के छ, सानसानो कुराले कहिले एकदम वास आउट हुन्छ। जस्तो कत्रा कत्रा काण्ड आए, एउटा भयङ्कर काण्डले अर्कोले वास आउट गरेको थियो नि, त्यस्तै रवि लामिछानेको इस्युलाई लिएर सायद भगवान्को कृपाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले चाहिँ फेरि पलाएर आउने चान्स दिएको छ जनताको नजरमा। त्यसो हो भनेदेखि यही इस्यु लिएर अगाडि बढ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी कम्प्रोमाइज नगरिकन अगाडि बढ्यो भनेदेखि नेक्स्ट इलेक्सन टाढो छैन, राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि ठुलै नम्बर ल्याउन सक्छ। त्यो अवस्थामा यस्तै रवैया चल्यो र यसै गरेर चाहिँ नि डेमोक्रेसी मासिँदै मेन पार्टीहरूले गर्ने, यतातिर संसदमा चाहिँ नि लोकतन्त्रको अभ्यास पनि नगरे, नैतिकता पनि नदेखाउने, राष्ट्रिय स्वतन्त्र पार्टी त्यो गरेर अगाडि बढ्यो, हार्ला अहिले। तर त्यो भनेदेखि सबैले फेरि उसलाई उतिर जनता जान्छ, एकदम ठिक, छोड्नै हुँदैन।
भनेपछि उसले विरोध प्रदर्शन गर्न र उच्च स्तरीय छानबिन समिति माग्न छोड्नु हुँदैन।
र किन छोड्नु हुँदैन भनेदेखि उसको निजी फाइदा म भनिहालेँ, यसैबाट ऊ फेरि पलाएर आउँछ। किनभने यो एक्लो पार्टी हुन्छ जो चाहिँ नि जनताले जनता साथ दिने अवस्थामा छ अहिले। तर अर्कोतिर नेपालको इज्जत बचाउने, नेपाललाई प्रतिबन्धित हुनबाट बचाउने, नेपालको भिसा माने ओभरअल नरोकिने हिसाबले गर्ने हेर्ने हो भनेदेखि हामीले अहिले यो इस्युलाई धेरै ठुलो भयङ्कर इस्यु चाहिँ दुईवटा, भुटानी प्रकरण, यो भिसा प्रकरण, यसलाई हामीले नेपालको लागि बचाउनै पर्छ। र अगर प्रचण्ड कम्प्रोमाइज गर्न जान्छन्, माधव कम्प्रोमाइज गर्न जान्छन्, म देखिसकेँ, त्यो हो भने राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै उभियो भनेदेखि पनि मेरो विचारमा हार्ला, पेलेर जान्छ यिनीहरू, मलाई थाहा छ। एक्लै राष्ट्रपाले भेटाएपछि यिनीहरू पेल्छन्, मलाई थाहा छ। पेल्यो भनेदेखि झन् जनता यिनको फेभरमा जान्छ। त्यो अर्थमा मेबी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी लाइफ लाइन पाए कि डुब्न आँटेको व्यक्तिलाई फ्याँक्छ नि डोरी, अहिले उसले लाइफ लाइन पाएको छ। मैले अस्ति भनिरहेको थिएँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले जनतालाई साथमा लिएर जान सक्ला, यही मोमेन्ट, यो मोमेन्टम, यही टेम्पो लिएर चौरासीमा पुग्ला, त्यो उसलाई फाइदा हुन्छ भनिरहेको थिएँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो एङ्गलमा जान सकेन। ऊ बिस्तारै चाहिँ खालि राजतन्त्र राजा भन्दा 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 उसले लोकतन्त्रतिर आँट दिएन, जनतातिर आँट दिएन, खालि राजतन्त्र कुरा गरिदियो। अहिले हेरिहाल्नु एक्लै सेलाएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि यो इस्यु लिएर चाहिँ नेपाल बचाउने, संसारको नजरमा नेपालको इज्जत बचाउने, हामी यस्तो नचाहिने काम गर्ने हामी व्यक्ति होइनौँ। यी कुनै कुनै थोत्रा पार्टीले चाहिँ नि सरकारले गर्यो भन्दा हामी त्यसमा छैनौँ, हामी यसमा स्ट्यान्ड लिन्छ भनेर अगाडि बढ्यो भने जनताले हेरिराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई लाइफ लाइन गएको छ अहिले।
डाक्टर साहब, अनि अब यही जुन प्रेससँग सम्बन्धित विषयमा नै त्यो अभिव्यक्ति राखेकै कुरा थियो दिलभूषणको, म एउटा उपमा चाहिँ पूर्व नवयुवराज हृदयेन्द्र शाहसँग लगेर जोड्न चाहन्छु। उनको बारेमा एकजना हिरोइनले अभिव्यक्ति दिइन्, उनले के भने विचार राख्ने स्वतन्त्रता छ, यसलाई सम्मान गरौँ भने पछि त्यो सेलायो, अरू कसैले खेल्न खोजेका थिए, विरोध प्रदर्शन यस्ता खालका कुराहरू थियो। यसलाई पनि दिलभूषण पाठकले जे गरे भलै त्यसमा गल्ती भएको रहेछ भने पनि भन्ने कोणबाट त्यति सिनियर जर्नलिस्ट यसलाई चाहिँ अब डिसमिस गरौँ, यस्ता विषय अबदेखि नहाल्नु भन्ने कोणबाट टुङ्गाइदिन सकिन्थ्यो कि सकिँदैन थियो होला?
अरे भगवान्, त्यति टाढा पनि जानु पर्दैन, वास्तै गर्नु हुँदैन थियो यसलाई, वास्तै गर्नु। त्यत्रो सुनकाण्ड कहाँ पुगे बाबा, त्यस्तो हो हल्ला मच्या कहाँ पुगे? यो त एउटा हिल्टन होटलको सानो कुरा थियो, छोराको कुरा, छोरा पार्टी, छोरा अहिले एक्टिभ पोलिटिक्समा पनि छैन, केही पनि छैन, केही पनि हुँदैन थियो। यो चुपराएर बस्दै भए हुन्थ्यो। त्यति पोलिटिकल मान्छेहरूले बुझ्नुपर्छ केमा माने प्रतिकार गर्ने, केमा चाहिँ नि स्पष्टीकरण दिने, केमा चुप लाएर बस्ने। यहाँ त चुप लाएर बस्यो खोइ कसले पत्याउँछ हिल्टन होटल चाहिँ नि देउवाको छोराले किन्नु सक्छ? Is it possible? Hilton त संसारको चेन हो, त्यो संसारको चेनमा कोही किन्न सक्ला कसैले? त्यसमा पनि देउवाको छोराले ए बाबा यत्रो पैसा यो त डलरमा दिनुपर्छ, कोही सकिन्छ भने? जतिसुकै भ्रष्टाचार गरेको भए तापनि अगर गरेका छन् भने पनि कङ्ग्रेस पार्टीले या देउवाले या आर्जुले त्यति छैन बाबा सम्पत्ति। एउटा होटल, एउटा हिल्टन होटलको सायद एउटा अङ्ग मात्रै किन्न पनि सक्दैन यिनीहरू त, अरू त कुरै छोड्नु त नि, त्यहाँ वास्तै गर्नु पर्दैन थियो के पनि। उसले लेख्यो लेख्यो, ए अनि कसले सोध्थ्यो देउवालाई, ए यो त लेख्छ नि, यो त डेमोक्रेसी भन्दै हुन्थ्यो। आर्जु देख्यो भनेदेखि यस्तो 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 नचाहेको कुरा गर्नै पर्दैन भने just let it go, that's all. तर अब प्रतिकार गर्नेपछि मान्छे शङ्कापछि ए हो त रहेछ क्या हो। तर म यति पनि विश्वास गरेँ देउवाको छोराले हिल्टन होटलको कोही किन्न सक्ला भने not possible. आज ओलीको त्यत्रो कम्बोडियामा पैसा छ प्रचण्ड भने भनिन्छ, प्रचण्डको त्यत्रो दुबईमा र चाहिँ नि हङकङमा चाहिँ उनको लागि ब्याङ्क अकाउन्ट नै खोलिएको छ नेताहरूको लागि भनेदेखि तिनीहरू त सक्दैन भनेदेखि देउवाको छोराले सक्ला? के कुरा गरे?
खैर अब त्यो त भविष्यमा कुन रूपमा लिएर जालान्। तर अब अहिले चाहिँ डाक्टर साहब एउटा अर्को पनि विषय आयो, समाज चाहिँ कता जाँदैछ, खास गरिकन सरकारले चाहिँ यो सानातिना आवाजहरूलाई भटाभट निमिट्यान्न पार्न खोज्यो भन्ने खालका आवाजहरू आयो। अलि अगाडि रवि, तत्पश्चात त्यो मधेसका दुईवटा दल यसो मिल्न खोज्दै थिए, त्यहाँ अदालतका कर्मचारी कुन रूपमा प्रयोग भयो, त्यो पार्टी नै छिन्नभिन्न भयो। अब त्यस पछाडि माधव नेपाल आयो, अब क्रमशः यो चाहिँ एकपछि अर्को गरेर आउन थाल्यो। यी खालका तर्कहरू गर्छन् र त्यसलाई लगेर सरकारमा जोड्छन्। परिस्थिति त्यस्तै हो कि के हो डाक्टर
यो हो, यो पक्का हो। यो म के देख्छु भनेदेखि ओली इन पर्टिकुलर ऊ यति पनि चाहिँ नि आफ्नो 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 प्रतिद्वन्द्वी सुहाउँदैन, न पार्टीभित्र न पार्टी बाहिर। रवि लामिछानेको हवाई त आज ओलीकै कारण हो, माधव नेपालको कुरा अहिले ओलीकै कारण हो। भनेदेखि ओली जतिको चाहिँ नि क्रूर पल्टी पल्टी क्रूर अरूलाई सिद्धाइ नै हाल्ने, भूषाल हेर्नुहोस्, भीम रावल हेर्नुहोस्, झलनाथ खनालको अवस्था हेर्नुहोस्, माधव नेपालको अवस्था हेर्नुहोस्। अहिले आज माधव नेपाल नुन खाएको कुखुरा जस्तो हिजो प्रचण्डको पछि पछि लाएर भन्दाखेरि चाहिँ नि हामीले चाहिँ नि संसदको कुरा गर्न गएको भने होइन, त्यो गएको चाहिँ मलाई बचाइदियो बाबु, मलाई बचाइ भन्न गएको हो त्यो। अब उसले त अख्तियारले समातिसक्यो, संसद लिन पनि भइसक्यो उनको पद, अब उनले कसरी बस्ने मलाई भनेर जेलबाट कसरी बस्ने उनलाई परिरहेको छ। त्यतिको लागि माधव नेपाल गएका हुन्। अनफोर्चुनेटली माधव नेपाल जस्तो चाहिँ नि उनी असल मान्छे हुन्, उनलाई यो दुर्दशामा पुग्नु चाहिँ नि अब कहाँबाट उनको दशा के बिग्रियो मलाई थाहा छैन। तर माधव नेपाल मैले चिनेको माधव नेपाल त्यो जमानाको माधव नेपाल चाहिँ नि यस्तो भ्रष्टाचार गर्ने मान्छे होइनन्। अब हेर्नु, लोभ भने चाहिँ नि कुन बेला कसलाई आउँछ भन्न सकिँदैन। र मेरो मनले भित्र पनि अहिले पनि भन्छ कि माधव नेपालले जानी जानी त्यत्रो पैसा खाएर चाहिँ नि त्यत्रो भ्रष्टाचार गर्ला जस्तो त मलाई लाग्दैन। अब गराए भए दैव जानुहोस्, म जान्दिनँ। तर अन the other hand चाहिँ तपाईँले भने ठिक हो, एक एकलाई निशानी बनाई बनाई कस्तो हेर्नु गजब छ। बालनलाई हामीले चारजनाको नाम लिन्थ्यौँ, बालन, हर्क, हमाल र रवि। हेर्नुहोस् कस्तो मजा। हर्कलाई खत्तम गर्न खोज्यो ओलीले अनेक कोणबाट, अलिकति सकेन कि त्यो अलिक पूर्वमा पर्यो, जनजातीय इस्यु पनि पर्यो, अलिकति सकेन। बालनलाई चाहिँ त खेद्यो खद्यो खद्यो, त्यो धर्राको त्यो पार्किङ काण्डदेखि लिएर फुटपाथ काण्डदेखि लिएर आजसम्म यस्तो गर्यो कि अब बालन पनि खत्तम अवस्थामा छ। हुन त बालनले आफ्नै बुद्धि पनि अब उनी बिग्रिएको किन उनले चाहिँ नि अति व्रत अहम भएर अगाडि बढे बालन। तर रविको जस्तो उनले पनि चान्स दिए उसलाई, बालनले पनि चान्स दिए उसलाई, सोधेको कुरा चान्स नदिए हर्कले चान्स दिएन, ऊ बच्यो। हमालले चान्स दिएन, कुरा आउनु उसलाई त उसको त छुनै सक्दैन। अब कुरा आयो चाहिँ नि अब रविको र बालनको देखिहाल्नुभयो। अब हर्क र उसमा साम्पाङले पनि उसलाई छुन सकेन, हर्क सकेन। तर त्यो रवैया हेर्नुहोस्, अब तराईमा कोही मिल्न खोज्छन् भाँजिहाल्छन्। भाँजी भन्छ नि बिहाको चाहिँ कसै माने केटी कहीँबाट आउँछ, छोरा यताबाट बिहाको हुन्छ, कहिले भाँजिहाल्छ नि भन्छ नि बिहामा भाँजिहाल्ने भनेर। अहिले त्यो किसिमको चाल सबै पार्टीहरू समाप्त गरेर चाहिँ नि अनि हामी एक्लै चाहिँ नि बहुमत ल्याएर राज्य गरौँ भने उसलाई परेको छ। त्यही हिसाबमा कङ्ग्रेसलाई पनि उसले डुबाउँदै गइरहेको छ। आज लेखकलाई निष्कलङ्क छ, उसलाई के बात भन्ने, उता चाहिँ नि आर्जुलाई जे मलाई त गर्न दिइराखेको छ, देउवाले जे मलाई गर्न दिइराखेको छ, उसले सब जो जो अहिले भ्रष्टाचारमा परिरहेको छ, जो जो मन्त्रीहरू चाहिँ नि जनताको आक्रोशमा परेको छ, सबै कङ्ग्रेसी हुन्। अहिले हेर्नुहोस् गर्दाखेरि कङ्ग्रेसलाई पनि सिधाउँदैछ र देउवालाई ए तिमीलाई म प्रधानमन्त्री ह्यान्डओभर गर्छु भने उसलाई पनि ललिपप खुवाउँदैछ। होइन कि प्रचण्डलाई आखिरमा चाहिँ नि ओलीसँग नमिली सुकै छैन इलेक्सनमा त प्रचण्ड एक्लै जानै सक्दैन भइहाल्यो। सो ओली अहिले सर्वे सर्व हुन खोजेको छ। त्यसैले सानातिना मसिना झिना मिना पार्टीहरूलाई खत्तम गर्न खोजेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा बुद्धि कतिको छ, राप्रपामा बुद्धि कति छ, यी दुईटै पार्टीले डेमोक्रेसी बचाउने हिसाबले जनताको चाहिने कुराहरूको लाई जो राष्ट्रिय स्वतन्त्र पार्टी त्यही गर्ने, जनताको आवश्यकता अनुसार उसले लड्यो नि, उसले खालि पोलिटिकल कुरा त गरेन। यी दुई पार्टीले अहिले अब जनताको आवश्यकता, महँगीको कुरा, यो पलायनको कुरा, ऋणमा हामी डुबेको कुरा, यी सबै कुरा लिएर लोकतन्त्र मास्न गएका छन्, मिडियामाथि खनियो, यस्तो कुरा लिएर अगाडि बढ्यो, नेपालको इज्जत र संसार खत्तम भयो, प्रतिबन्धित हुने अवस्था हामी छ भनेर त्यसलाई समातेर 84सम्म त्यो माहौल बढाउँदै गयो। राप्रपाले चाहिँ त्यसमा अलिकति राजाको फुलझरी हालिदियो हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी त्यो पनि गर्नु पर्दैन भने यिनीहरूले त्यो हिसाबले मुभमेन्ट समाते। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी चान्स छ, राप्रपाले पनि चान्स छ। अब यो नेतागणमा कति प्रतिबद्धता छ, उनको क्याडरहरूमा त्यो लक्ष्य हासिल गर्ने कतिको प्रतिबद्धता, त्यसमा डिपेन्ड गर्छ। हामी चाहिन्छ, यो हामीले गर्नै पर्छ। 7 सालमा राणा शासन फ्याँक्नै पर्छ, 36 सालमा हामीले डेमोक्रेसी चाहिन्छ चाहिन्छ सकेनौँ, 46 सालमा पञ्चायत फ्याँक्नै पर्छ, त्यो लक्ष्य त्यो थियो। 62 63मा ज्ञानेन्द्र फ्याँक्नै पर्छ भन्ने पछि गएर त्यो भयो, सुरुमा त्यो थिएन। भनेदेखि त्यो एउटा लक्ष्य हुनुपर्छ कि त्यो लक्ष्य र क्याडरमा त्यो जमातमा त्यो अहिले राप्रपाको त्यही चाहिँ माइनस भयो र नेतृत्वगण कमजोर भयो। नेतृत्वगणले आन्दोलन हाँक्न जानेनन्। हेर्नुहोस्, लिङ्गदेनले कहिले आन्दोलन हाँकेको छैन, दुर्गा प्रसाईले आन्दोलन हाँक्न जानेकै छैन, त्यसमा कुनै पनि व्यक्ति आन्दोलन हाँक्न जान्ने व्यक्ति छैन त्यहाँ। सी खारिएका पोलिटिकल पार्टीमा छन्। साँच्चै भन्नु भने त राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि आन्दोलन हाँक्ने त्यो क्षमता अहिले म कसैमा देख्दिनँ। त्यसैले आन्दोलन गरिहाल्छु भन्नुमा र गर्न सक्नुमा धेरै फरक छ। गर्छु भन्नु ठुलो कुरा, तर गर्न रियली सक्नु त्यो पनि त ठुलो कुरा छ। त्यो यी दुइटैमा चाहिँ प्रशिक्षण छैन, उनीहरूको चाहिँ जमात प्रशिक्षण छैन, लक्ष्यमा दृढता लिन सकेका छैनन्, नेतृत्व गर्न कमजोर छन्, हाँक्न जानेका छैनन्। यी सबै कुरा गर्दाखेरि अनि केही कमजोर भइहाल्छ नि। त्यसैले अहिले यिनले चाहिँ अब 1.5 वर्ष 2 वर्ष बाँकी छ, त्यो सबै सच्याएर अगाडि बढ्यो भनेदेखि यी अहिलेका पार्टी टक्कर दिन सक्छन्, न त भनेदेखि ओली नै आउँछ। हेर्नु होला, कङ्ग्रेस पनि खत्तम हुने अवस्था आउँछ। मैले देखेँ कङ्ग्रेस खत्तम हुन्छ यही रवैया अहिले गइरहेको भनेदेखि एमाले नै जितेर ल्याउँछ ल्याउँछ त्यो अवस्थामा। त्यो हो भने ओली माने यति बलियो भएर जान्छ कि चाहिँ यो मुलुकमा अब भगवान्ले के गर्छ भिन्नै कुरा, रोगी मान्छे किडनी फेरेछ भगवान्ले भिन्नै कुरा हो, तर अन the other hand ओलीको चाल चाहिँ नि देखिहाल्नुभयो, साना झिना मसिना प्रतिद्वन्द्वी हुन सक्ने ठुलै पार्टी प्रतिद्वन्द्वी हुन सक्ने सबैलाई अहिले नै पन्छाउँदै पन्छाउँदै ऊ गइरहेको छ र ऊ सक्सेस भइरहेको छ है। सबै Madhav out, Bhusal out, Bhimrao out, Deuba झन्डै झन्डै आउट, कङ्ग्रेस पार्टी नै out, रवि लामिछाने party out, बालेन शाह झन्डै खतम। उसले अब के पार्टी, उसले पार्टी खोलेर के जान सक्छ सक्दैन, सिद्धियो। भनेदेखि कति चलाकीसँग अगाडि मुभ गरेको छ भनेदेखि मान्छे भन्न त पऱ्यो भए त्यो मान्छे नि कुटिल राजनीतिज्ञ हो भए त्यो मान्छे, उसको चाहिँ नि अगेन्स्टमा सायद कोही पनि, मैले पहिले भन्थेँ प्रचण्ड गएपछि कोही लड्न सक्दैन, अहिले पनि प्रचण्ड त उसो त केही पनि होइन रहेछ। ओली त ज्यादै चाहिँ नि चतुर रहेछ, ज्यादै चतुर।
तर अब अहिले विद्या भण्डारीले जुन हिसाबको काउन्टर दिइराख्नु भएको छ नि डाक्टर साहब,
विद्या भण्डारी काउन्टर म भन्छु, विद्या भण्डारीलाई होस गर्नुहोस्, तपाईँको नि कुन हविगत हो थाहा छैन, तपाईँले ओलीको चालमा तपाईँ चाहिँ टक्कर दिन सक्नुहुन्न, म अहिले तपाईँ सुनाइदिन्छु। तर किनभने पहिला कुरा त ओलीमा जे भए पनि पार्टीको त्यो स्ट्रेङ्थ उनीमा छ, उनी एमाले हुन्, एमालेको चाहिँ सिद्धान्त बोकेका छन्, त्यो सिद्धान्त खाउबाजीमा गयो कि या कमाउनेसतिर गयो त भिन्दै कुरा हो, तर पार्टीको ऊ अध्यक्ष हुन्, पार्टी समातेका छन् र हामीले हेर्दाखेरि एमालेको सिद्धान्त बोकेका छन् भन्नु पऱ्यो हामीले। मदन भण्डारीको सिद्धान्त बोकेको छैन चाहिँ भिन्दै कुरा, तर विद्या भण्डारीको त्यो हिसाबले उनको अहिले नैतिकता छ। ओलीमा पार्टीलाई स्ट्रङ पारेर इलेक्सन जिताउनमा पुरा उनको अनुसारमा नैतिकता पुरा छ, उनको आचरण पनि त्यो हिसाबले पार्टीको लागि राम्रो भएको छ, अरूलाई खतम हुने गरेको है। विद्या भण्डारीमा नैतिकता छ। अहिले दुईचोटि राष्ट्रपति भएर हाम्रो पैसा खाएको, हाम्रै पैसामा रबाफ गरेको, खास केही गर्न नपरेको, अहिले आएर त्यो सबै तामझाम जे छ उनको त्यही राष्ट्रपति पदबाट हाम्रै पैसा ट्याक्सबाट खाइरहेको छ, रेमिटेन्सको पैसाबाट खाइरहेको छ। त्यो विद्या भण्डारीले आउनुहुन्थ्यो अहिले एक्टिभ पोलिटिक्समा, राम भण्डारी आएन, पुनले गयो, त्यो बिल्कुल बेकुफी गर्यो, गर्नुहुने थियो। तर विद्या भण्डारीले राष्ट्रपति भएको व्यक्ति दुईचोटि उनले कुनै हालतमा यति पनि नैतिकता दिँदैन उनलाई एक्टिभ पोलिटिक्समा उत्रिन सल्लाह दिन सक्छ। तर अहिले आएर ओलीसँग टक्कर खान्छु भन्नु मतलब चाहिँ नि मूर्खै, पुरा मूर्खतापूर्ण कुरो हो। ओलीको विरोध गर्ने व्यक्तिहरूलाई चाहिँ नि ए राम्रो भयो भन्लान्, तर मेरो भनाइमा चाहिँ नि मलाई ओली मन पर्ला नमन पर्ला, ओलीका ठिक लाग्ला नलाग्ला, तर विद्या भण्डारी बिल्कुल बेठिक काम गरेको छ। किनभने नैतिकताको अनुसार संविधानको मर्म र डेमोक्रेसीको मर्म बुझ्ने हुँदै विद्या भण्डारीले एक्टिभ पोलिटिक्समा हात आउँदै हुँदैन। त्यो पनि त्यस मतलब एमाले भित्र अहिले एक्टिभ पोलिटिक्स गर्न पाइँदैन। उहाँले सल्लाह दिनु कम्युनिस्ट पार्टीलाई, सल्लाह दिनु मुलुकको लागि। अहिले त माथि उठेर मुलुकमा यस्तो हुनु पर्यो, यो भिसा प्रकरणमा यो हुनुपर्छ, यो भुटानी प्रकरणमा यो, त्यस्तो कुरा सल्लाह दिनुपर्छ सरकारले ओलीलाई। बरु उनको ओलीसँग सम्बन्ध छ नि, त्यस्तो सल्लाह पो दिनुपर्छ राम्रो मुलुकको लागि राम्रो। आफै उत्रेर चाहिँ अब मै चाहिँ नि नेतृत्व लिन्छु भन्ने कुरा त्यो बिल्कुलै गलत हो। त्यसैले आजको दिनमा विद्या भण्डारीसँग नम्बर 1 नैतिक बल छैन, नम्बर 2 उनीसँग स्ट्रेङ्थ पार्टी कुनै छैन, पार्टी एमालेकै ओलीको पछि छ। तर ओलीको उटपटाङ गर्दाखेरि मान्छे उसँग खुसी चाहिँ छैन हेर्नुहोस्, तर उसको विरोध पनि गर्ने हिम्मत एमाले भित्र कसैको छैन। जो जो हिम्मत गरेका थिए पाखा लागे। त्यसैले त्यो देखेरै पनि यी कोही पनि खुसी नहोलान्, त्यो उनका माथिल्लो तहका नेता खुसी नहोलान्। तर अब असो भने उनले ओलीले आदेश दिए यो उसको चाहिँ विद्यार्थी सङ्गठनमा चाहिँ नि के निर्विरोध गराऊ भने मानेन नि, मानेनन्। उनीहरू आखिरमा चाहिँ झगडै भयो। सो त्यस्तो कुरा होला, तर त्यति विरोध भए तापनि ओलीको डाइरेक्ट अगेन्स्टमा गएर अट्याक गरेर उसलाई हटाउने सिद्धाउने खालको कुरामा चाहिँ कसैले पनि विद्या भण्डारी साथ चाहिँ दिँदैन। किनभने विद्या भण्डारीमा आज नैतिकतै बलै छैन त्यो गर्ने, किन उनले उत्रिनै नहुने थियो। जनताको नजरमा, संविधानको नजरमा, डेमोक्रेसीको नजरमा आज विद्या भण्डारी उत्रिनै नहुने थियो एक्टिभ पोलिटिक्समा उत्रिन्, गल्ती गरेन्। अब यो जति इज्जत कमाएकी थिइन् ओलीकोसँग टक्कर खाइन् भनेदेखि चाहिँ नि त्यो चाहिँ नि ऐनाले पत्थरमा लागेको हुन्छ, चकनाचुर हुन्छन्। होस गर्नु विद्या भण्डारी मजु होस गर, एक्टिभ पोलिटिक्समा निस्क, ओलीसँग टक्कर नखाऊ, यदि म अहिले उनीलाई सल्लाह दिन्छु।
डाक्टर साहब, अनि जस्तो राजा चाहिन्छ भनेर राजा ल्याउन खोजेकाहरू पनि, जुन अघि हजुरले कोट्याउँदै पनि हुनुहुन्थ्यो, जगमान गुरुङ लगायतका व्यक्तिहरू। अब जगमान गुरुङको एउटा अभिव्यक्ति के आयो भने हाम्रो त कुनै पनि गल्ती छैन यो राजावादी आन्दोलन तुइनुमा, किनभने राजाको रङ्गढङ्ग नै पुगेन, यहाँ चाहिँ आन्दोलन गर्ने हामी, अनि उहाँ चाहिँ चियाबारीमा गएर आनन्दले बस्ने, अनि कहाँबाट गद्दी आउँछ त, जनतालाई खै आह्वान गरे, यो खालको उहाँको तर्क आयो।
यही मान्छेहरूले एकचोटि के भनेका छ भने राजाले सडकमा उत्रिने हो, यही समूहले, जगमानले त मात्रै भन्दिनँ, यही समूहले जवाफ के दिएको थियो भनेदेखि राजा उत्रिने हो, हामी पो उत्रिने हो त, राजा चुप लाएर बस्छ, उसलाई हामीले पो ल्याउने हो भनेका थिए। अब आज चाहिँ नि भने यिनीमा त्यो केपेबिलिटी थिएन। म हेर्दाखेरि यिनको नेतृत्वमा नै कमी कमजोरी थियो, केही पनि थियो होइन। आन्दोलन जगमानले कहिले आन्दोलन गरे? कहिले पनि गरेन नि। आन्दोलनको बाबा एउटा हेर्नुहोस्, शिक्षा चाहिन्छ, प्रशिक्षण चाहिन्छ। तपाईँले आर्मीमा गयो भनेदेखि त एक्सपिरियन्स चाहिन्छ, पुलिसमा एक्सपिरियन्स चाहिन्छ, कानुनमा एक्सपिरियन्स चाहिन्छ, डक्टरमा एक्सपिरियन्स, आन्दोलन गर्न पनि एक्सपिरियन्स चाहिन्छ। अब एक्सपिरियन्स छैन यिनीहरूको, प्रशिक्षण छैन, एक्सपिरियन्स छैन, गन्तव्य दिन सकेका छैन, आफू उत्रिँदा पनि उत्रिँदैनन्, अनि कसरी हुन्छ? त्यसैले मैले भने यो उनीहरूले राजालाई दोष दिनु सट्टा यति हो कि राजाको नामबाट लोहर राम्रो चलाएको छ, अहिले पनि छ, यिनी पो सेलायो त। तर राजतन्त्रको लागि लोहर त त्यो सेलाएको छैन। अघि पृथ्वीनारायण शाहको के दोष, त्रिभुवनको के दोष? आज यो लोकतन्त्र ल्याउनुमा त 7 सालमा ल्याउनुमा त त्यो त्रिभुवनको ठुलो रोल छ नि त, त्यो हामीले बिर्स्यौँ। वीरेन्द्रले पञ्चायत जाँदाखेरि खुसुक्क छोडेको छ, त्यो के उनको दोष छ त? छैन। भनेदेखि अब ज्ञानेन्द्रले माथि पो दोष गरेको हो त। सो तपाईँहरू ज्ञानेन्द्रको लागि सारा राजतन्त्र सबैले चाहिँ दोष दिएर चाहिँ नि पृथ्वीनारायण शाहको वंशै फ्याँक्ने या उनको चाहिँ नि नाम निशानी उडाउनु खोज्ने, यो कति जायज छ? यो जायज भने हामी कति कृतज्ञ नेपालीहरू। यो राष्ट्र जुन हामीले दियो, पृथ्वीनारायण शाहले दियो, त्यसमा हामी जति बेलायतीले लगेका थिए त्यसलाई कमसेकम जङ्गबहादुरले 4वटा मुलुक त फर्कायो नि, भनेदेखि यिनको पनि then त छ नि। आज त्यही एमाले र कङ्ग्रेसको टाइममा चाहिँ नि हाम्रो महाकाली सन्धि गरेर हाम्रो चौटा नेपालको चौटै चाहिँ नि इन्डियालाई बुझाए। आज जङ्गबहादुरले बेलायतीसँग मिलिकन हाम्रो त फर्कायो जग्गा। अब हेर्नु, कसलाई म राष्ट्रवादी भन्नु, कसलाई म अराष्ट्रवादी भनौँ, कसलाई भनौँ भन्नुहोस् त। अब जङ्गबहादुर चाहिँ एकदमै क्रूर, एकदम तानाशाही, यिनीहरू चाहिँ एकदम डेमोक्रेट राष्ट्रवादी, कसरी भनौँ म? एउटाले मुलुक फर्काउँछ, एउटाले चाहिँ भएको मुलुक पनि बेच्छ। अब कसरी म भन्नु त? त्यसले आज राजतन्त्रको लहर छ, यिनीहरूले जगमोहनहरूले समात्न सकेन, त्यो पो त कुरा। राजतन्त्रको लहरमा यिनले हतार गरे, नम्बर 1, कुनै प्रिपरेसन नभइकन अगाडि बढे, नेचुरली यिनीहरू सेलाए। तर राजतन्त्र लहर सेलाएको छैन। आज घर घरमा बरु यिनीभन्दा राजतन्त्र नै बेस्ट भन्ने आइसकेको छ। त्यसैले जगमा गुरुङजीलाई भन्छु, तपाईँको त्यो केपेबिलिटी थिएन। हेर्नुहोस्, तपाईँमा कमी कमी तपाईँमा छ, राजालाई नथोपर्नुहोस्। तपाईँहरूले राजतन्त्र ज्ञानेन्द्रको लहर समात्ने भने नि मैले, राजतन्त्र पृथ्वीनारायण शाह र त्रिभुवनको लहर चाहिँ नि चलेको छ नेपालमा, त्यसलाई तपाईँहरूले समात्छ। त्यो नदीको धारमा तपाईँ त्यो धारमा पस्न सक्नु भएन, तपाईँ छेउछेउमा बसेर नुहाउन खोज्नुभयो, त्यो छेउछेउमा बसेर त्यो डुब्की त लाउन सकिँदैन तपाईँहरूले। अनि के गरे अब राजाको त्यो राजतन्त्रको धारमा तपाईँ छेउमा बसेर पानी यसो लोटा ल्याएर हालेर कहीँ हुन्छ? तपाईँ त्यो आँट पनि थिएन, शक्ति पनि थिएन, क्षमता पनि थिएन, कसरी हुन्छ? तर तपाईँ सेलाएको हो राजतन्त्र। ज्ञानेन्द्र भन्दिनँ म, राजतन्त्रको लहर सेलाएको छैन, यो म त अहिले बताइन्छु। किनभने 7-8 वर्ष अगाडिसम्म त राजाको नाम लिन सक्नुहुन्थ्यो, आज त्यो नाम लिइकन सडकमा मान्छे उत्रिन सके, आन्दोलन गर्न सके, यो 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 कुकर्मी सरकारसँग भिडन्त गर्न सके, यो कम हो आज 6-7 वर्षभित्रमा। त्यसै त्यो लहरमा हो, त्यो नदीको लहर बहावमा त्यो गएको छ। तपाईँहरू त बगलमा बसेर लोटा खनाउन खोज्नुभयो, ठुलो फाइदा लिन खोज्नुभयो, तर छेउमा बसेर गर्दाखेरि त शालिग्राम कहाँ भेटिन्छ? भेटिँदैन नि।
अनि डाक्टर साहब, दुर्गा प्रसाई लगायत 7 जनालाई चाहिँ जसरी पूर्वपक्षका लागि थुनामै राख्नु भनेर अदालतले यही प्रकरणमा, अब भलै उनीहरूले पनि आन्दोलन गर्न जानेनन् होला, यो प्रकरणमा अदालतले दिएको यो आदेश चाहिँ कस्तो छ डाक्टर साहब?
अब हेर्नुहोस्, अन्त मैले पहिले त भनेको छु, दुर्गा प्रसाईलाई अदालतले कस्तो गर्यो के त्यो कानुनी कुरा पर्यो। तर हामीलाई पनि थाहा छ कि अदालत भन्ने कुरा चाहिँ नेपालमा कति स्वतन्त्र छ। सुप्रिम कोर्टदेखि चोलन सम्झौता काण्डदेखि लिएर सबै त्योभन्दा अगाडि काण्डदेखि लिएर सुप्रिम कोर्टका चिफ जस्टिसले भनेका छन् कि हाम्रो यहाँ कति घुसखोरी हुन्छ, कति सरकारको निर्देश चलिन्छ उनी भनिसके। माने लयर, ठुल्ठुला लयरले भनिसके कि हामी चाहिँ न्यायाधीशलाई पैसा खुवाउँछ भनेपछि लयरले पैसा खुवाउँछ भनेदेखि सरकारले त दबाब पनि दिन्छ, ललिपप पनि खुवाउँछ, सामदाम दण्ड पनि गर्छ। भनेदेखि न्यायालयले के गर्छ भन्ने कुरामा कसरी गर्यो भन्न सक्दिनँ। न्यायालय भन्दा पनि त्यो न्यायाधीशले दियो उसको के रवैया हो, सरकारको कति दबावमा पर्दो रहेछ भनेको मात्रै आउँछ। तर यो बताइन्छु, यो सरकारले सक्यो भने दुर्गा प्रसाईलाई भित्रको भित्र कोच्या कोचे कोच्या कोचे यसलाई तिनै शिथिल गराएर चाहिँ नि उसलाई राख्छ र उसले यतिसम्म थिलो थिलो बनाएर ऊ के पनि गर्न नसक्ने अवस्था नपारेको उसले बाहिर निकाल्दैन। यो मैले पहिले भनेको थिएँ र मैले यो पनि भनेको थिएँ, दुर्गा प्रसाई निस्किन सक्यो भने एउटै मात्र उपाय छ, उनको मुद्दा सुप्रिम कोर्ट पुगेर सुप्रिम कोर्टमा जेन्युन कुनै सरकारको दबावमा नपर्ने न्यायाधीश या न्यायाधीशहरू, भ्रष्ट नभएका न्यायाधीशहरू, राष्ट्रको लागि प्रेम, राष्ट्रप्रेमी र डेमोक्रेटमा विश्वास गर्ने मान्छेहरू, त्यस्ता न्यायाधीशहरू कोही दुई तिनजना परे इजलासमा र त्यस मुद्दामा यो पर्यो भनेदेखि चाहिँ नि दुर्गा प्रसाई छुट्लान्, नत्र भने छुट्दैनन्। तर त्यो कस्तो संयोग छ, दुर्गा प्रसाईको मुद्दा त्यहाँ पुग्नु पर्यो, त्यस्तो न्यायाधीशहरू त्यहाँ आउनु पर्यो, दुई तिनजना त्यो इजलासमा हुनु पर्यो, समय मिल्नु पर्यो, अरू अरू मुद्दाहरू त्यो बेलामा सिधै आउनुपर्छ, कति if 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 गरेर जानुपर्छ। अब त्यो सबै आउनु त गाह्रै परेको छ नि भविष्यको कुरा।
त्यो त भविष्यको कुरा डाक्टर साहब। अनि यही प्रकरणमा जस्तो आन्दोलनमा उत्रिएका रविन्द्र मिश्र र डाक्टर धवल शमशेर चाहिँ सरकारको संयन्त्रभित्रै नआएर कता गायब भएर बसेन डाक्टर साहब?
रवि हेर्नुहोस्, रवि माने रविन्द्र मिश्रको बारेमा चाहिँ उनी पोलिटिसियन थिएनन्। अस्ति मैले भन्टाएँ थिएँ समातेर गएपछि पोलिटिसियन अब भए भन्टाएको थिएँ, तर उनी अब त म हेर्दा तर्सेर बसे। उनले चाहिँ जो जति जो जेल से राखे नि, कहिले जेल नपरे मान्छे परे। अब त्यहाँ कति के बिहेभियर भयो होला, के भयो होला, उनी चाहिँ अब चाहिँ नि भा त्राइमाम त्राइमाम भनेर म निस्किया जस्तो माया लाग्छ। अब उनी देखा पर्दैनन्। धवल शमशेर आखिर शमशेर हो, राणाजी पनि हो, ऊ एक्टिभ मान्छे पनि हो, त ऊ चाहिँ रोगी छ भने सुन्छु म, रोगी छ। त्यो हिसाबले अहिले ऊ समातिहाल्न या चाहिँ एक्टिभ सडकमा उत्रिन उसले सोच्यो होला नजाउँ, किन डन्डा पऱ्यो भनेदेखि टियर ग्यासमा नि स्वास्थ्य राम्रो छैन। धवल शमशेरको अघि चाहिँ नपर्नुमा के कारण छ, तर रविन्द्र मिश्रको त मेरो चाहिँ त्राइमाम त्राइमाम भएको हुनको मेरो विचारमा त्यो मिश्र त मिडियाको मान्छे हो बाबा, स्वच्छ चाहिँ मिडियामा गरेको, बिबिसी बेलायतको स्ट्यान्डर्डको गरेको व्यक्ति काम र काजमा पोलिटिक्समा गए। पहिले रविन्द्र मिश्र विवेकशील पार्टी कि साझा पार्टी उनीहरू थियो नि, खोल्दाखेरि म कहाँ पहिले यहाँ आउनुभएको थियो क्लिनिकमा, मेरो पेसेन्ट पनि हो, एक जमानामा पेसेन्ट हो। उहाँको बुवा त राम्रो चिने, म बेलायत जाँदाखेरि उहाँसँग भेटघाट पनि गरेको छु, मान्छे असल। उहाँ आउनुभयो, डाक्टर साहब हामीले यसरी खोल्न आएछौँ, डाक्टर साहबले पनि मद्दत गर्नु पऱ्यो र समीरलाई त्यहाँदेखि यसमा संस्थापकमा हालिदिइहाल्नु पऱ्यो कि त्यसो भयो भने संस्थापक भएपछि ठुलो हुन्छ, पार्टीमा राम्रो हुन्छ पछि गएर। अहिले चाहिँ रविन्द्र बाबु न, यसमा म हाम्रो इन्ट्रेस्टै छैन, तपाईँ पनि किन पोलिटिक्समा गयो, तपाईँ मिडियामा तपाईँ यत्रो महत्त्व थियो, किन तपाईँ त्यो चाहिँ यता जानुभयो थाहा छैन, तर हामी चाहिँ यसमा छैन भनेर मैले भने त्यो भनेको थिएँ। जस्तो मलाई एकचोटि हाम्रो माथेमा, हाम्रो के माथेमा अरे म त्यो के हाम्रो त्यो अहिले उसमा पनि हुनुहुन्थ्यो नि, टाइम टाइममा देखिन्छ नि माथेमा कि हाम्रो चाहिँ त्यो पछि त्रिभुवन युनिभर्सिटी भाइस चान्सलर हुनुभयो, जापानको एम्बेसडर हुनुभयो केदार भक्त, म उहाँ पनि पहिले वर्ल्ड ब्याङ्कमा काम गर्नुहुन्थ्यो।
केदार भक्त
म अब वर्ल्ड ब्याङ्कको म डक्टर भएको नाताबाट म उहाँलाई पनि हेर्थेँ। अनि एक दिन म कहाँ आउनुभएको थियो त्यो जमानामा है, त्यो जमानामा राम्रो सम्बन्ध थियो हाम्रो। डाक्टर साहब मलाई चाहिँ नि गिरिजा बाबुले हो कि भट्टराईजीले मलाई चाहिँ उहाँ वर्ल्ड ब्याङ्कमा काम गरेको मान्छे, राम्रो काम गर्ने मान्छे, मलाई त्रिभुवन युनिभर्सिटीमा भाइस चान्सलर पद अफर गर्नुभएको छ, त्यहाँ जाऊ भन्नुभयो। आइस नजानुहोस् नजानुहोस्, त्यो भनेको एकदमै खत्तम डेन छ, त्यो पढाइ पनि हुँदैन, खालि त्यो विद्यार्थीको आन्दोलन मात्रै हुन्छ त्यहाँ, तपाईँ पनि खत्तम हुन्छ भन्यो भने आखिरमा गएँ। त्यो गए बापत अब त्यो त अब वर्ल्ड ब्याङ्कमा काम गर्ने त शुद्ध काम हुन्छ नि, गएँ त्यहाँ, त्यो जान त गएँ। त्यसपछि त्यसको बापत जापानको एम्बेसडर बने, राम्रो त राम्रो भयो होला, तर अब के हो त, अब त्यहाँ उयो कहिले देखा पर्छन्, कहिले यो नागरिक उसमा, कहिले के त मेरो भनाइ कहिले के आफ्नो एउटा जो जानेको धार गरेको धारलाई छोड्दै छोड्दै गयो भनेदेखि त्यो मान्छे प्रायः गरेर पछि गएर माने काम त के होला तर त्यो इफेक्टिभ हुँदैन कि। त्यही भन्दैछु रविन्द्र मिश्र त्यही भयो। अब मेरो विचारमा रविन्द्र मिश्र तर्सेका छन्, त्राइमाम भएका छन् मेरो विचारमा। त्यो जेल जुन पऱ्यो नि 8-10 दिन 15 दिन, त्यो उनी त्राइमाम भएको छन्।
डाक्टर साहब, अनि जस्तो यो न्यायालयसँग सम्बन्धित अर्को एउटा प्रसङ्ग, न्यायाधीश डाक्टर खुसीराम थारूमाथि त्यो कालो मोसो दलिएको कुराहरू आयो, यस्तो घटना किन घट्न थाल्यो डाक्टर साहब?
यो राम्रो होइन, न्यायालयभित्र कालो मोसो दल्न जानु राम्रो कुरा पटक्क होइन। तर के हुन्छ भने कहिले कहिले यो मुलुकमा आज तपाईँ देखिहाल्नु कतै पनि न्याय र कानुनको राज्य भएको छैन। दुर्गा प्रसाईको कुरा हेर्नुहोस्, मैले भर्खर भने उनलाई त्यहाँ यी सरकारको चल्यो भनेदेखि जेल त्यहाँ कुहाएर राख्ने अवस्था छ र देखिहाल्नु सबैतिर न्याय कानुन छ। रविन्द्र मिश्र त्यति दिन किन समातेर राखे, काम थिएन नि। सो न्याय कानुनको आज मुलुक छैन, संसदमै त डेमोक्रेसी छैन भन्ने छैन कि। त्यसैले अब जुन यो आलमको भने जेन्युनली भट्टीमा जलाएको त्यहाँ प्रत्यक्षदर्शीहरू छन्, तल्लो अदालतले डाइरेक्ट त्यो तात्तातै अवस्थामा उनलाई जेल ठोकेको छन्, दोषी ठहराएको छन्, त्यस्तो व्यक्तिहरूपछि कसैले छोड्छ भनेदेखि जनता त आक्रोशित हुन्छ। हो, न्याय र कानुनको राज्यमा कालो मुसो दल्न कोर्टमा गएर त्यो गर्नु हुँदैन, बाहिर पनि गर्नु हुँदैन। तर जब जनता साँच्चीकै उम्लिन्छ, आक्रोशित हुन्छ, अन्याय अत्याचार भन्नु लाग्छ भनेदेखि त्यो मान्छेले अनि त्यो मान्छे अन्धो, सरकार त अन्धो बन्छ भनेदेखि न्याय र कानुनमा आज हाम्रो सरकार अन्धो छ न्याय र कानुनमा, उसले त आफ्नो मन परिचालन गरिरहेको छ भनेदेखि त्यो अफेक्टेड जनता, निमुखा जनता जसले देखियो न्यायालयमा जुन आफ्नो आस्था छ त्यसले पनि आफूलाई धोका दिन्छ भनेदेखि अनि उसले के गर्छ त, मर्ता क्या न कर्ता, कसो म भन्छु गोली ठोकेन त्यहाँ, कालो मुसोमा दल्यो, राम्रो होइन त गोली पनि ठोक्नु सक्थ्यो त्यहाँ। त्यसै चाहिँ नि जनता ज्यादै आक्रोश भएर पर्सनली उम्लेर आएपछि तपाईँले कोही रोक्न सक्दैन, रोक्न सक्दैन। राजीव गान्धीलाई त्यो पड्किनबाट बचाउन सक्यो? रबर्ट जेएफ केनीलाई त्यत्रो अमेरिका सुरक्षा बचाउन सक्यो? मैले कसै बचाउन सक्दैन। इन्दिरा गान्धीलाई कसै बचाउन सक्यो? त्यो गोल्डन टेम्पल काण्डमा ले उनलाई पड्कायो नि त, बचाउन सक्यो? जब जनता उम्लेर आक्रोश भएर पर्सनल फिलिङ लिएर आउँछ नि, तपाईँ केही गर्न सक्नुहुन्न। अहिले जुत्थारूलाई भएको त्यही हो। अब यो छानबिनमा छ, न्याय कमिटीले जाँचिराखेको छ। मलाई लाग्छ त्यहाँ चाहिँ नि त्यहाँ न्यायाधीशहरूको डिसिसन मेरो विचारमा बिल्कुल गलतै छ। त्यहाँ केही न केही चाहिँ त्यहाँ केही न केही रङ चाहिँ नि त्यहाँ आएको छ। त्यो न्याय र कानुनभन्दा बाहिरको रङ त्यहाँभित्र मिसिएको छ।
मलाई चाहिँ त्यो पटक्कै चित्त बुझेको छैन। अब म लयर पनि होइन, जज पनि होइन, तर न्यायिक समितिले अब जसका गएको छ उसले के भन्छ हेरौँ, तर मेरो विचारमा चाहिँ विश्लेषण ठिक चाहिँ थिएन।
डाक्टर साहब, अन्तिम अन्तिममा पनि छौँ। जस्तो मान भण्डारीले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर बालेन शाहले पार्टी खोल्ने विषयमा 20 जनासँग सरसल्लाह गरे, यसको संयोजकमा सुमना श्रेष्ठ राख्ने कुराहरू भयो भनेर उल्लेख गरे पश्चात अहिले यहाँ चर्चा चलो कि बालेन शाहले अब पार्टी खोल्न आँटे। त्यही भएर उनले 4-5 महिनादेखि मौनता तोड्दै उपमेयरसँग संवाद अगाडि बढाएर महानगरपालिकाका जे जस्ता गतिविधिहरू थिए त्यसलाई अगाडि बढाउन लगे, यी खालका कुराहरू आएको थियो। र बालेन शाहलाई अहिले जुन हिसाबको पेलाइ छ त्यसमा चाहिँ उनले होइन दल अथवा सङ्गठन नभइकन अगाडि बढ्न नसकिने रहेछ भन्ने निष्कर्ष निकालेर यता लागे भन्ने होहल्ला गर्छन् अरू, त्यस्तो केही लाग्छ?
तपाईँले भनेको कुरा पब्लिकले त्यो भन्ठान्नु या बालेन शाहले पनि मसँग पार्टी भए त हुन्थ्यो भने पर्नु त्यो अचम्म कुरा छैन, त्यो ठिक पनि हो। तर बालेन शाहले आफूमाथि जुन मान्छे लागेका छन्, सरकार लागेको छ, त्यो उनले आफै निम्ताएको हुन्, त्यो अरूको कसैलाई दोष दिन पर्दैन। उनले के देख्यो भनेदेखि उनले एडमिनिस्ट्रेसन अगाडि बढाएर जे जे काम राम्रो गर्दै गएको थिए त्यसलाई नै कन्टिन्यू गरेको भए हुन्थ्यो। तर जस्तो पनि आजैको दिन छ भनौँ, उनले जब इलेक्टेड भएर आयो नि, हामीले भने तपाईँको प्राथमिकता गार्बेज डिस्पोजल, काठमाडौँको कहिले पनि हामीले चाहिँ भोग्न नपर्ने गरिकन पानी पर्ने बेला आउँछ पछि गएर, यसलाई चाहिँ नि कहिले पनि नबिग्रिने गरिकन, सम्झ नबिग्रिने गरिकन डिस्पोजल चाहिँ अब सुनियोजित होस् भनेको थियौँ। त्यतापट्टि गए म देखिनँ, त्यसमा त्यतापट्टि कुनै ठोस कुरा गरे म देख्दिनँ कि कहिले ट्रक रोकेको छ, केही अहिले पनि रोकिरहेको छ। अब कुरा आयो बालेन शाहले साथमा वडा अध्यक्ष लिएर हिँड्न सकेन, दोष ओलीको छ। ओलीले त फुटपाथको काम र चाहिँ त्यो धर्राको चाहिँ त्यो फ्री पार्किङको काममा ओलीले उनमाथि आक्रमण गरे त मैले भने ओलीले उनी सिद्धाउनु नै थियो, उनी त प्रतिद्वन्द्वी भएर आएका छ नि त, त्यत्रो एमाले र कङ्ग्रेस हराएर आएका छ नि त। तर त्योमा उनले आफ्नो वडा अध्यक्ष लगाएर बालनमाथि खन्ने, त्योबाट हामीले के भने बिल्कुलै ओली गलत छ, बालन ठिक छ भन्ने पनि हो, बालन ठिक पनि थियो, धर्राको पार्किङ पनि यो पनि ठिक थियो। तर पछि गएर बालन शाहको के भन्दा अलिकति उनको चाहिँ माइन्ड चेन्ज देखेँ मैले, अलिकति उनलाई के भने मैले जे गरे पनि हुन्छ, म पेरेर जान सक्छु, मैले साथ कोही लिनु पर्दैन। यदि तपाईँको उपमेयरलाईसम्म पनि उनले साथ लिएनन् र आफै आफ चल्ने र जहाँ उनको डाउनफल सुरु भयो, प्रशासकीय अधिकृतको उसमा चाहिँ जुन डाउनफल सुरु भयो, उनले जेसुकै भने पनि भ्रष्टाचारको निर्मूलन उन्मूलन गर्छु भन्ने काम नाम गरे पनि त्यो कुरा उनले प्रत्यक्षमा हामीले देखाउन सकेन कि मैले जेन्युनली भ्रष्टाचारको अन्त गर्नको लागि मैले प्रशासनिक अधिकृतमा एक्सन ल्याएँ भने त्यो कहीँ पनि झल्काउन सकेन, किन उनले नै गरेको कमिटीको चाहिँ नि प्रतिवेदन उनले सार्वजनिक गरेनन्। सो बालन शाहको त्यहाँबाट डाउनफल सुरु भयो। त्यसपछि उनी गुप्तवास बसे, कोहीसँग सम्पर्क छैन, 5-6 महिनासम्म आएसम्म कार्यपालिकाको बैठक बस्न सकेका छैन। अब अहिले आएर पनि त्यो बैठक नबसाएर जनपालिका हो कि के को मन चाहिँ नि उनीहरू चाहिँ नि दुईवटा पालिका, दुईवटा कार्यपालिकाको र जन कुनै के मन चाहिँ बस्नुपर्ने रहेछ त्यो बजेट पास गर्नलाई। अहिले पनि बालन शाह किन हो किन कार्यपालिकाको चाहिँ बाइपास गरेर त्यो माथि अर्को चाहिँ जनताको कुनै मञ्च भनेर छ त्यसलाई मात्रै जलाउनु खोजिरहेछन्। तर डङ्गोल र चाहिँ तिनवटा अरू अध्यक्षहरू मानेका छैनन् र त्यो मान्न पनि हुँदैन, किनभने अब कसैको एकल हिसाबले चल्नु हुँदैन। हामीले पठायो भने बालन डेमोक्रेट, उनी पनि ओलीकै रवैयामा गइसके, प्रचण्डकै रवैयामा गइसके। त्यो त हामी भन्दा चारवटा मान्छे कमसेकम चारजना त डेमोक्रेटिक हिसाबले चल्छ भने, तर बालनले पनि पछि गएर মানে कि ज्यादै अहम बढ्यो जस्तो लाग्यो मलाई कि। त्यसमा अब हेरौँ, अब सच्याउँछ आफूलाई भिन्दै कुरा हो, तर सच्याउँदैन अगाडि बढ्छ, यसै गरी बढ्छ भनेदेखि त उनले चाहिँ नि प्रतिकार पाउँछन्, तर जनताको नजरमा पनि जुन स्वच्छ छवि थियो नि उनको, एकदम असल सबै अब यङ मान्छेहरूको पनि ऱ्यापरको चाहिँ त्यो चाहिँ नि अब अलि युवाहरूले अलिकति चाहिँ साथ दिन खोजे पनि आम नागरिक चाहिँ नि अब त्यसो साथ देला जस्तो मलाई लाग्दैन बालनलाई, किनभने उनले पनि आफ्नो सही रूप चाहिँ देखायो कि उनले चाहिँ नि पदमा आएको त राम्रो थियो, गर्न पनि राम्रो खोजे, 1-1.5 वर्ष खुब राम्रो चलाए, त्यसपछि चाहिँ उनको मैले जे गरे हुन्छ भन्ने पर्यो, ओली प्रकृति ओली तिर गए, ओलीको त्यहाँ रवैयातिर उनी गए, त्यो ठिक भएन। अब उनी अहिले त्यो अवस्थामा छ, सो उनी आफै निम्ताएको हुन्, आफ्नो अहिले पाखा लागिने या उनीमाथि प्रतिकार हुने उनी आफै निम्ताएको हुन्, रवि लामिछाने पनि आफै निम्ताएको हुन्
उनीहरू दुईटा त्यही भएर अब अहिले तारोमा परिरहेको परिस्थिति छ।
र अब साह्रो परेछ।
तर अब यदि बालेन शाहले पार्टी खोलेनन् भने आगामी दिनमा एक खालको समाजको एक तब्काको चाहिँ जे अपेक्षा छ त्यो अपेक्षा चाहिँ कतापट्टिबाट समाधान हुन सक्छ डाक्टर साहब?
हामी सबैको अपेक्षा थियो, हामी रवि लामिछानेले भोटै दियो, उनीहरू पार्टीले हामीले भोटै दिएको। हाम्रो कत्रो आशा थियो कि यी कुहिएका पार्टीहरूलाई कमसेकम पाखा लगाउँ, कुही पार्टी नभनौँ, कुहिएका पार्टीका माथिल्लो नेतालाई पाखा लगाउँ र चाहिँ त्यहाँभित्रबाट यङ मान्छेहरू उठाउँ भनेर हामीले चाहिँ नि सच्याउनुको लागि, यिनीलाई सबक सिकाउनलाई रवि लामिछाने जस्तो पार्टीलाई हामीले भोट दिएका हौँ, गरेकै हौँ। तर यिनले हामीलाई धोका दिए, यिनले हामीलाई धोका दिए। उनी जनतालाई को राम्रो गर्न हामीले हाम्रो उद्देश्य अनुसार अगाडि बढ्न आएका होइन रहेछन्, आफ्नै दुलो सजाउन आएका रहेछन्। रविले त्यही देखायो। बालले पनि हेर्दाखेरि त यसो हेर्दाखेरि त मै हुँ मै लौ मै खाउँ हिसाबले चलेका छन्। सो यिनले चाहिँ नि ओभरअल हाम्रो आकाङ्क्षा अनुसार अगाडि चढेनन् के। यसो भन्यो भने बालनले चाहिँ नि त्यो इज्जत, त्यो पदको इज्जत, आफ्नो त्यो हाई हाई त्यो धान्न सकेनन्। रविले आउनु अगाडि नै आफ्नो खुट्टामा बन्चो हानिसकेका रहेछन्। बचे खालि बालन र हर्क र चाहिँ नि हमाल बाजे। ऊ बच्यो, मैले अघि बताउनु भने ऊ बचेको चाहिँ आफ्नो काम नै गरेर बच्यो। त्यो अब दुईवटा मात्रै बाँकी रहे। सो 1 डाउन थियो, 3 टु गो, 2 डाउन भयो, अब 2 टु गो। अब यो दुईजनालाई पनि कसले खत्तम भएको छ मलाई थाहा छैन, तर सायद हर्कलाई र चाहिँ नि हमाललाई डाउन गर्न चाहिँ नि उनले पनि सायद सक्दैन होला, किनभने उनले कुनै त्यस्तो नचाहिने काम गरेको छैन। अस्ति हर्कलाई चाहिँ गर्न खोजिसकेका थिए, के चार्ज लगाइकन के गर्न खोजिसकेका थिए, त्यो अलिक सेलाएर गएको छ है। त्यसो चाहिँ नि
उनले सामाजिक सञ्जालमा लेख्न थालिहाले त्यस पछाडि र सबै सार्वजनिक गरिदिन थाले, त्यस पछाडि चुप।
बस त्यही हो। सी अब पहिले के थियो, 1 down, Rabi Lamichhane down, 3 to go, Balen down, 2 to go, हर्कलाई खोज्यो 3 डाउन, 1 टु गो हुन्थ्यो, तर लकिली एउटा चाहिँ चिडिया फुत्क्यो।
डाक्टर साहब, अब अन्तिममा छौँ। यो एयर इन्डियाको प्लेन जुन हिसाबले त्यहाँ क्र्यास भयो, अब त्यसका कारणहरू त छानबिनबाटै बाहिर आउला, सार्वजनिक होला, त्यो दुःखद घटना पनि घट्यो। तर त्यो घटनाप्रति जिम्मेवारी लिँदै टाटा ग्रुपले प्रति व्यक्ति मृतकहरूलाई 1 करोड रुपियाँ दिने घोषणा गर्यो। नेपालमा पनि यस्ता खालका विमान चलाउने कम्पनीहरू थुप्रै छन्, पटक पटक दुर्घटना पनि हुन्छ। त्यो घटनाले यिनीहरूलाई केही न केही पाठ दिएको छ डाक्टर साहब?
हेर्नुहोस्, पहिलो कुरा त कसैको ज्यानको मूल्य 1 करोड हुँदैन, त्यो चाहिँ पाठ नभनौँ, साँच्ची भनौँ भनेदेखि अहिले यसरी इमिडिएटली 1-1 करोड घोषणा गरिहाल्यो भने अलिक ज्यादै घाउ आलो हुँदाखेरि चाहिँ नि त्यो कि त्यो मलमपट्टि गर्न खोजे जस्तो लाग्यो मलाई। त्यो पनि कता कता चाहिँ नि जनताको मूल्य चाहिँ नि 1 करोडमा टुङ्गाएर चाहिँ नि अब हामी चाहिँ नि केही हामीलाई नभनाए भने जस्तो त्यो देखेँ मैले, त्यो राम्रो मलाई लागेन। अब मलाई त्यो अहिले यसरी बोलिहाल्नु चाहिँ नि होला, पैसा पाउनु मान्छे राम्रो पनि 1 महिना 2 महिना 3 महिनापछि चाहिँ नि अब त्यो परिवारको मान्छेले पैसा पाउलान्, त्यो भिन्दै कुरा हो। तर आज त भर्खर मान्छे खत्तम भएको छ, कस्तो होला भने प्लेन टेक अफ गरेर 30 सेकेन्डमा डाउन भइसक्यो, बेल्ट बाँधेका छन्, प्लेन देखेको छ रनवेबाट गएको छ, अप छ अप छ अप छ, तर अप न नाक अप हुँदा हुँदै बिस्तारै सिङ गरेर गएको छ, बच्चे चान्सै पाएन के गर्ने, कत्रो दुःखद कस्तो के भयो होला, मन के भयो होला त्यो मान्छेहरूको। त्यसमा अहिले 1 करोड दिन्छु भनेर त्यो चाहिँ नि भन्नु त मलाई अलिकति चाहिँ नि व्रतै चाहिँ नि सहानुभूति लिन खोज्या हो कि, तर त्यो सहानुभूति होइन कि त्यो चाहिँ मान्छेको त्यो दुःखमा चाहिँ नि बरु अलिकति बरु नुन खुर्सानी हाले जस्तो मलाई लाग्यो। मलाई त्यो चाहिँ ठिक, पछि गएर बिहा भए भिन्दै कुरा, पछि गएर 1 महिना 2 महिना 3 महिना पछि नि उनीहरूले चाहिँ नि भन्थे यस्तो अप्ठ्यारो अनि बिस्तारै दिनु भिन्दै। त अहिले पनि त्यसबाट आफू चोखिन खोज्नु चाहिँ नि त्यो पनि राम्रो भएन। हुन त टाटा भने टाटा कम्पनी भने चाहिँ शुद्ध कम्पनी हो, इन्डियामा शुद्ध कम्पनी मानिनेमा बिल्कुलै शुद्ध, धनीमा होइन, शुद्ध र धनीमा चाहिँ नि टाटा नम्बर 1 नै हो, नम्बर 1। र एयर इन्डियाको जुन यो प्लेन कुरा भयो नि, यो प्लेन यसले नेपाललाई के भने अब नेपालमा हेर पहिला त्यति पैसा पनि छैन हामीसँग, नेपालले त्यसरी पैसा दिनु पनि सक्दैन हो। हामीले चाहिँ नि त्यो मृतकको परिवारलाई चाहिँ हामीले केही गर्नु त डेफिनेटली गर्नुपर्छ, गर्नुपर्छ, इन्सुरेन्स पनि गराउँछ, उनीहरूको इन्सुरेन्स पनि हुन्छ। कम्पनी फेरि नेपालको यो एयरलाइन्स कम्पनीभन्दा त्यति धनी छैन भए जेसुकै भए पनि आखिरमा टाटै पल्टाएको छ, सबैजना कहीँ न कहीँ टाटै पल्टाएको छ, खाना लाउनु छ, धाकधुक देखिन्छ, तर त्यो एयर इन्डिया जस्तो होइन के, त्यो बुझ्नु। तर अन the other hand यो प्लेन जुन खस्यो नि, यस्तो राम्रो प्लेन हो त्यो। अस्ति म बेलायत जाँदाखेरि एक महिना अगाडि जाँदाखेरि काठमाडौँबाट दोहा यही प्लेनमा यही 787 ड्रिम लाइनरमा गएको, यस्तो राम्रो प्लेन छ त्यो, लेटेस्ट प्लेन हो, खस्दै नसक्ने प्लेन हो, त्यस्तो त्यसको नि प्रोटेक्सन छ।
हजुर,
टाइटानिकलाई पनि डुब्नै नसक्ने जहाज बनाएको थिए, पहिलो उसमा चाहिँ डुब्यो। बुझे? यो पनि यस्तो भन्थ्यो ड्रिम लाइनर, म त्यसै प्लेनमा चढेर गएको हुँ। ड्रिम लाइनर एकदम राम्रो प्लेन छ त्यो, फेसिलिटी पनि पुरा, सुरक्षा उसको नि त्यो ब्याकअप सिस्टम यति राम्रो छ। तर बोइङ कम्पनीको एउटा कमजोरी के छ भने त्यो पहिले 737 म्याक्स पहिले दुईवटा डुब्यो नि, इन्डोनेसिया उड्दाखेरि चाइना जाने अर्को पनि दुईवटा खत्तम भयो नि, एउटा अफ्रिकामा त्यो लगातार खत्तम भयो नि। त्यसपछि त्यो 737 म्याक्स भन्नेमा चाहिँ नि ठुलो छानबिन भयो, 1 वर्ष 2 वर्ष सबै प्लेन ग्राउन्डेड भए पछि देखियो कि चाहिँ नि डिफेक्ट रहेछ त्यहाँ। त्यो डिफेक्ट पहिले बन्दैखेरि नै कुनै कुनै कर्मचारी औँलाएका रहेछन्, तर बोइङले त्यसलाई नजरअन्दाज गर्दै चाहिँ नि अगाडि बढ्यो, कस्ट कटिङ गरिदियो। उसले सेफ्टीलाई कस्ट कटिङ गरेर गरेको, पछि कोर्टले त्यो भन्यो। सो बोइङ कम्पनीको चाहिँ माथि शङ्का मान्छेको थियो। अब यो ड्रिम लाइनर पनि कहीँ त्यस 737 म्याक्सलाई पनि एकदम वन्डरफुल प्लेन भन्थे, दुईवटा खसेपछि डिफेक्ट जुन देखियो नि, यहाँ पनि म हेर्दाखेरि नि प्लेन यसरी खस्या त होइन, बम पड्किया पनि होइन, तर यो प्लेन नाक त माथि नै छ, किन इन्जिनले चाहिँ नि लग्न सकेन, किन लग्न सकेन भन्दाखेरि इन्जिन फेलियर भयो। अब म त एभिएसन एक्सपर्ट होइन, तर प्लेन मैले धेरै चढेको छु, थाहा छ। अब त्यो प्लेन यसरी जान्छ र यसरी सिङ्क गर्छ, यसरी होइन, स्टल भए यसरी पनि जान्छ, यसरी पनि जान्छ। तर त्यो प्लेन म देख्छु उडेको छ, यसो यसो यसरी नाक माथि नै छ, यसरी सरर सिङ्क गरेको छ। यसको मतलब मैले विचार यसो गर्दाखेरि चाहिँ के लाग्यो भनेदेखि, हुन त म यसमा मैले कुनै हात मैले यति पनि म एक्सपर्ट होइन, यति पनि म जानकार होइन, त प्लेनमा धेरै चढ्या हुनाले मलाई शङ्का के भने दुईवटै इन्जिन फेल खायो, दुईवटा, र दुईवटै इन्जिनमा मोस्ट लाइकली मेरो विचारमा फ्युल चाहिँ नि सर्ट अफ हो, केबाट भयो। र पाइलटले फेरि मेडे भन्ने चान्स पनि पायो, 30 सेकेन्ड्सभित्र टेक अफ गर्यो, 30 सेकेन्डमा प्लेन गएको छ, त्यसमा पाइलटले मेडे मेडे भन्न पायो। के भयो त त्यस्तो भन्दाखेरि कहीँ सटडाउन भयो, समथिङ सटडाउन भयो। के सटडाउन भयो? इन्जिन सटडाउन भयो। किन सटडाउन भयो? तेल पास भएन, किन त्यसमा बर्ड हिट त भएको होइन, चराले हाने त होइन। त हामीले नि हेर्दाखेरि पनि माथि गएर यसरी गयो भएदेखि अर्कै हुन्थ्यो, तर यसै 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 ड्याममा गर्दाखेरि माने एकचोटि याद छ त मलाई, जुम्लाबाट नेपालको आउने प्लेन एउटा थियो हो कि पोखरा आउने प्लेन थियो, जुम्लाबाट I think Pokhara हो कि त्यो हाम्रो ट्विन अटर थियो कि साथमा, ट्विन अटर पनि होइन, त्यो कुन चाहिँ प्लेन थियो कि जुम्लाबाट त्यो बेलामा सुन्तला थुप्रै आउँथ्यो, होइन सरी सुन्तला कहाँबाट सुन्तलाको भारी चाहिँ नि ल्याएको थियो त्यसले, जुम्लाबाट जस्तो लाग्छ मलाई ल्याएको थियो। त्यो प्लेनमा यति ओभरलोडेड थियो त्यो प्लेन पछि क्र्यास गर्यो, माने त्यो प्लेन उड्नै सकेन, क्र्यास भयो। त्यसैले अब यो नेचुरल यहाँ त इन्टरनेसनल एयरपोर्टमा त त्यस्तो त हुन नपर्ने हो, ओभरलोड त हुनै हुँदैन। ओभरलोड भए पनि यस्तो पावरफुल इन्जिन छ, त्यो ओभरलोड पनि होइन त्यो। So somewhere engines have shut down, shutdown भएकै हो, न त पनि यस्तो हुँदैन। किन सटडाउन भयो? मेरो मनले चाहिँ यति मात्रै भन्छ नि, something has gone wrong that. र चाहिँ नि अब हेरौँ के हुन्छ नतिजा। तर कस्तो दुःखद घटना भनेदेखि माने कतिको त माने कस्तो कस्तो छ भनेदेखि माने त्यस्तो कसलाई पनि नहोस् कि, त्यस्तो नहोस् वा
अनि एकजना चाहिँ फेरि लक्कीली बाँच्नु भएछ।
कस्तो अचम्म, माने काल नआइकन के हुँदैन भने म त त्यो चाहिँ कसरी बाँच्यो? 242 गएको छ, यतिमा होइन मेडिकल कलेजका हस्पिटलका कति मान्छे त्यहाँ मरेका छन्, घाइते छन्, ऊ चाहिँ नि निस्किएर भाग्छ भने कसरी हुन्छ यो? माने दैवी के हो थाहा छैन। तर जे भए पनि टाटामा क्वेसन त्यो टाटाले गरेकोमा हो, पैसा दिनुमा ठिक छ, त्यो ज्यादै छिटो चाहिँ नि त्यसबाट वास आउट हुन खोज्ने त्यो राम्रो चाहिँ थिएन। अलिकति के दिनमा कता गएर ए मान्छेको मुन्नी 1 करोड मात्रै हो त त्यो लाग्छ मलाई, पछि दिए भए हुन्थ्यो, दिन त पर्थ्यो, राम्रै कुरा हो। त्यो उसले बडप्पन चाहिँ देखायो तर संवेदनशीलता देखाएन। टाटाले बडप्पन आफ्नो सिम्पथी चाहिँ देखायो तर संवेदनशीलता चाहिँ नि देखाएन, ज्यादै छिटो गर्यो, त्यति मात्रै हो।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
Thank you.